Peace is in you भन्ने छ नि, yourself.
हाम्रो नेक्स्ट क्वेसन रहेको छ। नेक्स्ट क्वेसन रहेको छ, what does kindness mean to you? के काइन्डनेस चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
काइन्डनेस भनेको चाहिँ अब बाहिर कुशल कर्म गरेर मात्र हुँदैन, त्यसलाई काइन्डनेस भन्दैन, होइन। कुनै व्यक्तिले चाहिँ अब जस्ट एउटा देखाउनको लागि गर्छ भने कुनैले चाहिँ अब मनैदेखि गरिरहेको हुन्छ। त्यो बाहिर राम्रो कुशल कर्महरू गर्दैमै त्यो काइन्डनेस बन्छ भन्ने छैन त्यसलाई। अब काइन्डनेस भन्ने चाहिँ भित्र एउटा हृदयदेखि हुन्छ, अब मनैदेखि हुन्छ। अब यदि आफ्नो मन सफा चोखो, होइन, अरूप्रति धेरै, अरूको लागि, अरूको हितको लागि धेरै सोच्ने, होइन, अरूप्रति धेरै मायाहरू राख्ने, अब त्यसलाई नै एउटा काइन्डनेस भन्छ जस्तो लाग्छ जस।
मेरो विचारमा काइन्डनेस भन्नाले सबैलाई, के अरे, जस ठुलो सानो भन्ने नछुटाउने, सबैलाई एउटै नजरले हेर्नु नै यो काइन्डनेस हो। सानोलाई माया गर्ने, ठुलोले गर्नुपर्ने आदरहरू गर्ने, त्यही नै हो काइन्डनेस भन्नु।
अब सबैको आफ्नो विचार हुन्छ। अब मेरो विचारमा चाहिँ अब जस्तै एउटा दिनुपर्दाखेरि चाहिँ अरूको दुःखमा नि आफ्नो मन दुख्ने, एउटा गट्याउला मऱ्यो नि आफ्नै मन तडपिने, यस्तो हुन्छ नि, यो चाहिँ मलाई काइन्डनेस लाग्छ मेरो विचारमा चाहिँ।
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what did you feel when you shave your head for the first time?
अब पहिलो सुरुवातमा लामा बस्दाखेरि चाहिँ जस यस्तो कपाल काट्छ भनेर थाहा त थियो, तर अब जस त्यो कुरामा चाहिँ म अबुझ, एउटा अज्ञान त थियो, जस अलि अज्ञान थियो र त्यति अब ममा यति ज्ञान पनि थिएन, होइन। जस त्यो अब कपाल चाहिँ किन काट्छ र, होइन, अब के को लागि काट्छ भनेर मलाई त्यस्तो अब एउटा बारेमा त थाहा थिएन। जो सुरुमा काट्दाखेरि त्यही हो, अब फिल चाहिँ कस्तो भने अब मजा नै, अब एउटा खुसीको भाव नै आयो, किनकि अब जस काट्दाखेरि म चाहिँ ए अब चाहिँ लामा एउटा बन्दैछु है भनेर त्यस्तो एउटा भाव आउँदाखेरि चाहिँ मन निकै नै एउटा खुसी भएको थियो त्यति बेला चाहिँ, त्यो नै हो।
टु बी अनेस्ट, होइन, I didn't feel anything किनभने म सानैमै लामा बसेको भन्दा मैले यस्तो कपाल काटेको पनि यादै छैन, त्यसैले याद नै छैन, त्यसैले अब त्यो फिलिङ त भन्न सक्दिनँ।
अब सबैको आफ्नो हुन्छ है। अब म पनि अज्ञानै थियो त्यो टाइममा, सानो थियो। जे होस् कपाल किन काट्छ, के को लागि काट्छ, त्यो त थाहा थिइनँ। बुझ्दै जाँदाखेरि रमाइलो लाग्दो रहेछ। अब त्यो टाइममा चाहिँ म बुझेको थिइनँ नि त, त्यही भएर फर्स्ट टाइम कपाल काट्दाखेरि चाहिँ हल्का, होइन, रुई थियो, यस्तो गरेको थियो मैले।
अब हाम्रो लास्ट क्वेसन रहेको छ। नेक्स्ट क्वेसन चाहिँ के हो भन्दाखेरि, what challenges did you face when you first become a monk?
त्यस्तो च्यालेन्जेस चाहिँ त्यस्तो जस अब जस आएको थिएन जस्तो लाग्यो, किनकि अब जस च्यालेन्ज चाहिँ के फेस, कस्तो च्यालेन्जलाई चाहिँ मैले फेस गरेँ भन्दाखेरि चाहिँ अब के भन्छ अरे, जस अब बुवाले चाहिँ अब जस लामा बस्ने कि अब जस लामा पनि फेरि मेरो अब जस मेरो पालोमा चाहिँ मेरो लागि चाहिँ अब दुइटा अप्सन थियो। एउटा हाम्रो गाउँमा एउटा गुम्बा छ, अब त्योमा बस्ने कि यता यो नाला गुम्बामा बस्ने भनेर एउटा दुइटा अप्सन आउँदाखेरि चाहिँ मलाई निकै नै गाह्रो भएको थियो कुन चुज गर्ने भनेर, किनकि मलाई त्यति थाहा पनि थिएन दुवै गुम्बाको बारेमा। अनि त्यही जस्तो लाग्छ मेरो लागि हार्ड च्यालेन्जेस भनेको मैले फेस गरेको चाहिँ त्यही जस्तो लाग्छ है लाइफमा। Other I don't know है।
खास भन्नुपर्दा लामा बस्नु लामो छोड्दिनँ है।
लामो बस्ने बेला चाहिँ अब फर्स्ट टाइममा चाहिँ कुन च्यालेन्जेस चाहिँ तिमीले फेस गर्नु पर्यो?
अब यस्तो च्यालेन्जेस त याद त छैन, तर एकदम गाह्रो लाग्ने चाहिँ के थियो भने चाहिँ यो लामा बसेपछि यो रुल फलो गर्नु नै सबभन्दा गाह्रो थियो मेरो लागि। जस लामो रुलहरू धेरै नै छ यता।
अब मेरो सबसे ठुलो च्यालेन्जेस भने चाहिँ अब यो जस आमा बुवासँग टाढिनु पर्ने थियो, त्यो चाहिँ सबसे ठुलो च्यालेन्ज थियो। किन भन्दाखेरि म त उनीहरूसँगै एकदमै अब हुन्छ नि, एकदम क्लोज भएको थियो। अब त्यो छुट्दाखेरि चाहिँ एकदम गाह्रो, एकदम च्यालेन्ज भएको थियो। अब अहिले त बुझ्दै जाँदाखेरि नर्मलै भएर गयो, सबै ठिक लाग्यो, खुसी लाग्छ अहिले त। त्यही हो। अब त्यो सबसे ठुलो च्यालेन्ज त आमा बुवासँग छुट्दाखेरि थियो।
एन्ड अब अन्तिम भन्दा लास्ट एउटा क्वेसन चाहिँ के भन्नु, what Buddha teachings do you inspire? कुन बुद्ध टिचिङ्सले चाहिँ तिमीलाई चाहिँ इन्सपायर गरेको छ?
དེ་ཤོ་ལོ་ཀ་གཅིག་འདུག་དེ་ག་རེ་ཟེར། དེ་སྡིག་པ་ཅི་ཡང་མི་བྱ་སྟེ། དགེ་བ་ཕུན་སུམ་ཚོགས་པར་བྱ། རང་གི་སེམས་ནི་ཡོངས་སུ་འདུལ། འདི་ནི་སངས་རྒྱས་བསྟན་པ་ཡིན། अब यो छोटकरीमा भन्नुपर्दा चाहिँ जस कुनै अकुशल कर्म, पाप कर्महरू चाहिँ नगर्नु र पुण्य कामहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सङ्कलन अथवा एकत्र गर्नु, अनि के भन्छ अरे, एकत्र गर्नु, अनि आफ्नो मनलाई चाहिँ हुन्छ नि पूर्ण रूपमा अनुशासनमा राख्नु र यो नै बुद्धको एउटा उपदेश, एउटा आदेश हो भनेर एउटा किताबतिर तपाईँहरूले खोज्यो भने पाउनेछौँ। र यो नै जस्तो लाग्छ मलाई चाहिँ है, do not commit any evil deeds है।
जस मेरो लागि चाहिँ एउटा बुद्धको टिचिङ एउटा छ, त्यो चाहिँ के हो भनेपछि हामी यहाँ दुःखको समयमा हामी शान्ति शान्ति भन्ने खोज्छ नि, त्यो शान्ति चाहिँ कहीँ बाहिरबाट प्राप्त हुँदैन। त्यो शान्ति आफूभित्र नै छ। Peace is in you भन्ने छ नि, यो पिस चाहिँ तपाईँ आफूमै छ भन्छ नि, त्यसले चाहिँ बाहिर नखोज, बाहिर खोज्नु हुँदैन भन्ने त्यो नै हो बुद्धको टिचिङ।
मलाई चाहिँ बुद्धको टिचिङमा चाहिँ त्यही हो, अब तिनवटा चिज लुकाउन सक्दैन भन्छ नि, धेरै धेरै लामो समयको लागि। त्यही हो, एउटा घाम, एउटा जुन, होइन, अनि एउटा चाहिँ साँचो हो, साँचो चाहिँ कहिले लुकाउनै सक्दैन। त्यही भएर त्यही हो, मलाई चाहिँ त्यो चाहिँ एकदम बुद्धको टिचिङमा एकदम खतरा लाग्छ। त्यही भएर साँचो कुरा जति लुकाए नि एक दिन आउनै छ, होइन, मलाई चाहिँ त्यो लाग्छ।
सो अनि तपाईँहरूलाई एकदम धन्यवाद छ। मेरो यो वान क्वेसनको भिडियोमा तपाईँहरू आउनुभयो, सबैले धन्यवाद, होइन। अब उहाँहरूले आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो एक्सपिरियन्स यो भिडियोको माध्यमबाट भन्नुभयो। एन्ड हाम्रो यो 10वटा क्वेसन्सहरू थियो, यो क्वेसन्सहरू पनि उहाँहरूले एन्सर दिएर पनि यो भिडियो चाहिँ अब इन्डिङमा पुगिसकेको छौँ। सो I hope तपाईँहरूले फुल भिडियो हेर्नुभयो होला। एन्ड यदि तपाईँले भिडियो मन परेमा अझै के के को विषयमा अझै भिडियो बनाऊँ, कस्तो भिडियो बनाउने, तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, के को बारेमा बनाउने भनेर नेक्स्ट भिडियो। अनि तपाईँहरू यसरी नै माया गर्दै गर्नु अनि सपोर्ट गर्नु, ताकि म पनि यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउँदै गरौँला। अनि तपाईँहरूले पनि एकदम सपोर्ट गर्नुहोला। सो आज लागि यति नै। तपाईँहरू सबैले धन्यवाद। एन्ड यो भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु।
त्यही नै हो। अनि सबैजना यो भिडियोलाई चाहिँ जति सक्दो सेयरहरू गरिदिनु होला। अनि तपाईँलाई नि एकदम धन्यवाद भन्न चाहन्छु, किनकि हामीलाई यो भिडियोमा चाहिँ एउटा अवसर, एउटा मौका दिनुभएकोमा सबैको तर्फबाट तपाईँलाई हृदयदेखि नै धन्यवाद।
ओके, एन्ड यो भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूको दिन शुभ होस्। या हाम्रो यो चाहिँ अब फर्स्ट टाइम हो, हामीले यस्तो भिडियो बनाएको चाहिँ फर्स्ट टाइम। अब केही कतै भुल चुक यस्तै के भयो भने होइन, माफी गरिदिनु। अनि तपाईँहरूले केही ज्ञान पायो भने कुन ज्ञान चाहिँ एकदम राम्रो लाग्यो, कुन कुराले चाहिँ एकदम तपाईँहरूको मनमा छुयो, यो कुरालाई कमेन्ट बक्समा लेख्न नभुल्नु, कमेन्ट बक्समा लेख्नु होला। एन्ड भिडियोलाई अझै यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु। सो अहिलेको लागि bye bye, take care,
bye bye, नमस्ते, ཐུགས་རྗེ་ཆེ། ཐུགས་རྗེ་ཆེ། ཐུགས་རྗེ་ཆེ།